नेपाली काङ्ग्रेसका नेता गगन थापाले त आफ्नो नेतृत्व विरुद्ध विद्रोह गरिकन परिवर्तन गर्यौं काङ्ग्रेस भनेरै हिँड्नु भएको थियो त। नेपाली काङ्ग्रेसको परिणाम के रह्यो? नेकपा एमालेका पदाधिकारीहरूले चुनावमा पराजय बेहोरे, यस्तै नेपाली काङ्ग्रेसका पदाधिकारी प्राय सबैले प्रत्यक्षमा चुनावमा पराजय बेहोर्नु पर्यो, होइन र? त्यस अर्थमा हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि भदौ 24 गतेका दिन कुन कुन पार्टीका कार्यालयहरू जलाइए, कुन कुन पार्टीका नेताहरूका घर जलाइए, चुनावको परिणाम तिनै पार्टीका विपक्षमा आयो, यही होइन र? अर्थात् त्यो घटना नै नेपालको लामो इतिहास बोकेका, 104 वर्ष लामो राणा शासनका विरुद्ध लडेका, 30 वर्ष लामो पञ्चायतका विरुद्ध लडेका, मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनाका लागि सङ्घर्ष गरेका, इतिहास बोकेका, इतिहास बनाएका राजनीतिक दलहरूका विरुद्धको षड्यन्त्र थियो, साजिस थियो भन्ने कुरा चुनावको परिणामको दृष्टान्त हो। या कुनै नीतिगत भिन्नताको परिणाम हो भनेर हेरियो भने फरक दृष्टिकोण राख्नेहरूले पनि कुनै सफलता प्राप्त गरेका छैनन्। आज मधेसवादी दलहरू एक प्रकारले भन्नुहुन्छ भने राष्ट्रिय राजनीतिबाटै हराए। के उनीहरू भदौ 23 र 24 गतेका सन्दर्भका बारेमा सरकारमा थिए? उनीहरूले त्यसलाई प्रतिवाद गरेका थिए? प्रतिवाद त गरेका थिएन। तर पनि अहिलेको राजनीतिक घटनाक्रम हेर्ने हो भने हामीले के कुरा बुझ्नु पर्दछ भनेर भन्दाखेरि यो एक प्रकारले भन्यो नेपालमा लोकतन्त्रको आधार स्तम्भका रूपमा रहेका, नेपाली सार्वभौमसत्ताको जग्गा रूपमा खडा भएका र नेपाललाई भू राजनीतिक द्वन्द्वबाट पृथक राख्ने नीतिका हिमायतीहरू माथि प्रहार थियो भन्ने कुरालाई हामीले बिर्स्यौँ भने हामीले नेपालको राजनीतिलाई सही दिशा दिन सक्दैनौँ भन्ने कुरालाई बुझ्नु पर्दछ। अर्कोतिर अब नेपालको राजनीति कसरी अगाडि बढ्दछ भन्ने कुराका सन्दर्भका बारेमा लोकतन्त्रका स्पेसहरूलाई खुम्च्याउने प्रयत्न सुरु भइसक्यो। म तपाईँहरूलाई सुनाउन चाहन्छु, सबभन्दा पहिलो त लोकतन्त्रलाई, राज्य व्यवस्थालाई सन्तुलनमा राख्नका लागि राज्यको चौथो अङ्गका रूपमा मानिने सञ्चार क्षेत्रमाथि एक प्रकारले नियन्त्रणको अभ्यास सुरु भइसक्यो। अर्थात् सरकारी विज्ञापन सरकारी सञ्चार माध्यमलाई मात्रै प्रकाशित गर्न दिने।